का उम्मेद्वार आदरणीय ध्रुवराज पुरी ज्यू, मञ्चमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बाफुखोलाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
ओ सर, कति आफ्नो नाम? नाम कति? छैन छैन छैन। भाइ।
स्वीकार्नुहोस्। जय नेपाल। धेरै कुरा तपाईँहरू आफैलाई थाहा छ, धेरै कुरा तपाईँले बुझ्नुभएको छ, भोग्नु भएको छ। त्यस कारणले म लामो कुरा राख्न चाहन्न।
कमल भाइ, कमल भाइ,
तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस किन जन्मियो भन्ने कुरा तपाईँलाई एकचोटि म स्मरण गराउन चाहन्छु।
एकछिन मजाले भिडियो लिइदिनु पऱ्यो है।
जति बेला नेपालमा राणा शासन कायम थियो, मुलुक अन्धकारको युगमा थियो, कुनै कानुन नियम थिएन, विकास थिएन, बाटो थिएन, शिक्षा थिएन, स्वास्थ्य थिएन। त्यो जन्जिरबाट, त्यो तानाशाही व्यवस्थाबाट मुलुकलाई बाहिर निकालेर जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, जनतालाई विकास दिनका लागि, जनतालाई अधिकार दिनका लागि नेपाली कङ्ग्रेसको जन्म भएको र आफ्नो जन्मको लक्ष्य अनुसार नेपाली कङ्ग्रेसले 7 सालको क्रान्ति, 46 सालको क्रान्ति, 62-63 सालको क्रान्ति गरेर नेपाली जनताका अधिकारहरूलाई सुरक्षित गरेको कुरा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। तपाईँहरूलाई जानकारी छ। म यस कारणले स्मरण गराउन चाहिरहेको छु कि आज मुलुक
मलाई अहिलेको आकर्षण केन्द्रमा रिसिलाएर
टाइम छैन, सबैलाई
अत्यन्त
ध्रुव दाइ त हो नि,
बोल्न लगाउनुपर्छ। अब त्यत्तिकै एउटा मात्रै बोल्न दिनु हुँदैन के।
दोधारको अवस्थामा छ। हामी आफूले एउटा चिजलाई रोज्नुपर्ने अवस्था छ।
हामीले बोल्यौँ क्या यार, हामीले लामो बोल्यौँ।
दुईटा कुरामा, अशान्तिलाई रोज्ने अथवा शान्तिलाई रोज्ने, विकासलाई रोज्ने अथवा
नै, सबैलाई बोल्न दिनुपर्छ, सबैलाई बोल्न टाइम पर्दैन, थोरै थोरै बोल्ने त हो नि, के छ र? धेरै बोले मिल्दैन र।
नराम्रो कुरा के हो भने आजको आकर्षण भनेकै ऋषि दाइ र ध्रुव दाइ हो, होइन?
अविकासलाई रोज्ने, त्यो हामीले आज फैसला गर्ने बेला आएको छ। यदि तपाईँहरू विकास चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, मुलुकमा अमन चयन कायम गर्न चाहनुहुन्छ भने त्यसको वाहक नेपाली कङ्ग्रेस हो। त्यसकारणले नेपाली कङ्ग्रेसको पक्षमा तपाईँहरूले मतदान गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूलाई समाजमा असुरक्षा, अशान्ति, अविकास, भ्रष्टाचार, तानाशाही व्यवहार तपाईँहरूलाई रोज्न चाहनुहुन्छ तपाईँहरू भने नेकपा माओवादी जसले आफ्नो त्यो रूप देखाएर आएको छ त्यसलाई रोज्न सक्नुहुन्छ। यो बीचमा हामीले आज छान्नुपर्ने अवस्था छ। त्यसकारण शान्तिको पक्षमा, समृद्धिको पक्षमा सबै समाज छ भन्ने मलाई विश्वास छ। त्यसकारण नेपाली कङ्ग्रेसको पक्षमा, रुख चिन्हको पक्षमा म तपाईँहरूको मत माग्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँलाई म स्मरण गराउँ, यहाँ क्रान्तिको कुरा गरिएको छ। अपहरणदेखि लिएर जाने धेरै कुराहरू यो क्रान्तिमा जाने भएका छन्। क्रान्ति हामीले पनि गरेका हौँ, हतियार नेपाली कङ्ग्रेसले पनि उठाएको हो। तर तपाईँलाई म स्मरण गराउँ, हामीले पनि अपहरण गरेका हौँ, तर हामीले मुलुकलाई जनताका अधिकार दिनका लागि, पञ्चायती शासन फाल्नका लागि आकाशमा उड्दै रहेको विमानलाई हामीले अपहरण गरेका हौँ। केही साथीहरूले, नेकपा माओवादीका साथीहरूले घरमा सुतिरहेको जाने एउटा किसानलाई, एउटा सर्वसाधारणलाई उहाँहरूले अपहरण गरेर बन्धक बनाउनु भएको। यो फरक छ नेपाली कङ्ग्रेस र उहाँहरूको बिचमा। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि हतियार हामीले पनि उठाएका थियौँ, बम प्रहार हामीले पनि गरेका हौँ। फरक यति छ कि नेकपा माओवादीका साथीहरूले खेतमा चाहिँ हलो जोत्दै गरेको किसानहरूलाई चाहिँ उहाँले गोली हान्नुभएको छ। विद्यालयमा अध्यापन गराउँदै रहेका चाहिँ किसान शिक्षकलाई उहाँले चाहिँ गोली हान्नुभएको छ। र हामीले जनताका अधिकार अपहरण गर्ने राजामाथि बम हानेका हौँ। यो फरक छ कङ्ग्रेस र माओवादीको बिच। त्यस कारणले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, म लामो कुरा राख्न चाहन्न। मुलुकमा लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान निर्माण गर्नका लागि, मुलुकमा सबै जनताका, सबै जातका, सबै भेगका अधिकारहरूलाई स्थापित गर्ने संविधान निर्माण गर्नका लागि नेपाली कङ्ग्रेसको जरुरत छ। पटक पटक नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वलाई स्थापित गरेको छ, चाहे 7 सालको कुरा होस्, चाहे 15 सालको कुरा होस्, चाहे 46 सालको कुरा होस्, चाहे 63 सालको कुरा होस्। उहाँहरूले क्रान्ति यो चाहिँ मतदानबाट होइन बन्दुकबाट सत्ता जन्मिन्छ भनेर चाहिँ हतियार उठाउनु भएको थियो। र उहाँहरूलाई सिद्धिने बेला 7,000 मान्छे हुनुहुन्थ्यो लडाकु, 20,000 32,000 पुर्याउनु भयो होला, हामीलाई जानकारी छ। उहाँहरू सिद्धिने बेला उहाँहरूलाई समातेर उहाँको सुरक्षा गर्नका लागि यो समाजमा हामीले स्थापित गरेका हौँ। त्यसकारणले यो मुलुकलाई अगाडि बढाउनका लागि नेपाली कङ्ग्रेसको आवश्यकता यति बेला छ। यो आग्रह म तपाईँहरूको बिचमा गर्न चाहन्छु। र त्यसकारणले नेपाली कङ्ग्रेसको पक्षमा र नेपाली कङ्ग्रेसका होनहार एउटा प्रभावशाली व्यक्तित्व, विद्वान व्यक्तित्व, इमान्दार व्यक्तित्व ध्रुवराज पुरीको पक्षमा दुईटा मतपत्रमा, दुईटै पक्षमा जाने दुईटै मतपत्रमा रुखमा जाने छाप लगाउनको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
यसमा भरि आउँदैछ अहिले कति आएछ? बोलेको 1 लाख रुपियाँ
र अन्तिममा म एउटा मात्र कुरा भन्न चाहन्छु। बाफुखोला बाफुखोला यस्तो ठाउँ हो, सल्यानको सबैभन्दा सुन्दर ठाउँ। यहाँ पैसाको खानी छ, रुपियाँको खानी छ, यो तपाईँहरूले बुझ्न जरुरी छ भन्ने मलाई लाग्दछ। यहाँ चारैतिर पैसा फल्ने ठाउँहरू छ, पैसा फल्ने चिजहरू छ, त्यसलाई हामीले बुझ्न जरुरी छ। त्यस कारणले कृषिदेखि लिएर चाहिँ सबै कुरा म अरू बेला पनि चाहिँ हामी चाहिँ आउँला, त्यो अभियान हामी सञ्चालन गरौँला। अहिले म यति मात्रै तपाईँहरूलाई भन्न चाहन्छु कि चाहिँ यहाँ मोबाइलको टावरले काम गरेको छैन भन्ने कुरा चाहिँ यहाँ आएको छ। म तपाईँहरू सबै साथीहरूलाई एउटा म विनम्रतापूर्वक यहाँका पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूले 200-300 जना मान्छेको हस्ताक्षर सङ्कलन गरेर गाउँ विकास समितिको सिफारिस सहित नेपाल दूरसञ्चार कार्यालय चाहिँ सल्यान जिल्लामा चाहिँ तपाईँले चाहिँ त्यहाँको सल्यानको कार्यालयमा एउटा निवेदन दिनुहोला। एनसेल र एनटिसीको टावरको लागि यथाशीघ्र यो ठाउँमा चाहिँ टावर व्यवस्थापन गर्ने कुराको नेपाली काङ्ग्रेसको तर्फबाट म ग्यारेन्टी गर्न चाहन्छु। यो विनम्रतापूर्वक आग्रह तपाईँहरूलाई गर्दै म अन्तिममा एउटा मात्रै कुरा भन्न चाहन्छु तपाईँहरूसँग कि यहाँका केही साथीहरूले दमनको कुराहरू चाहिँ अत्याचारको कुराहरू, डर धम्कीका कुराहरू बारम्बार गर्नुहुन्छ भन्ने मैले सुनेको छु। म विनम्रतापूर्वक माओवादीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो मेरो आग्रह हो र तपाईँले चेतावनीको रूपमा बुझ्नुहोला यसलाई। यदि तपाईँले त्यो खालको व्यवहार दोहोऱ्याउनु भयो भने म स्वयं सल्यान जिल्लाका तरुण र नेपाल विद्यार्थी सङ्घका साथीहरूको फौजका साथ यो ठाउँमा उपस्थित हुनेछु। यो कुरा म तपाईँहरूलाई यहाँबाट चाहिँ विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई शाहलाई।